साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौँथलीले बक्स अफिसमा 18 दिन पुरा गरेर आज 19 दिनमा पाइला टेकेको छ। 19 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ, धासु गरेको छ भन्दा फरक नपर्ला। यति ठुलो धमाका मचाएको छ, यति ठुलो धमाका मचाएको छ, धमाकाको समेत सातो पुत्लो गएको छ। गौँथलीको धमाका देखेर सबैजना थर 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 कामिरहेका छन्। स्पाइडरम्यानसँग पनि टक्कर लिन सफल भएको छ। नेपाली फिल्म भनेको नेपाली फिल्म नै हो भनेर होइन गर्वका साथ भन्ने अवस्था आइसकेको छ है। चलचित्र गौँथलीले हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा कस्तो होला त धमाका, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। चलचित्र गौँथलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले चलचित्रको 17 दिनको अफिसियल ग्रस कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्रले 17औं दिनसम्ममा 13,64,46,534 रुपियाँ 80 पैसा बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। र हिजोको दिनमा पनि फिल्मले बबाल कमाइ गरेको छ। हिजोको दिनमा पनि होइन लगभग लगभग धमाकै कमाइ गरेको छ भन्दा फरक नपर्ला। हिजोको दिनसम्म आइपुग्दाखेरि लगभग लगभग 14.5 करोड बराबरको ग्रस कलेक्सन भएको अनुमान लगाउन सकिन्छ। र आज बेलुकासम्म चलचित्रले 15 करोडको आँकडालाई पार गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा आज मङ्गलबार हो, धमाका हुन्छ उस्तै परे होइन 15.5 करोडभन्दा माथि हुनसक्छ है। जस आज फिल्मले 15 करोड कलेक्सनलाई पार गर्नेछ। धमाका भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। पत्याउनु हुन्न भने एडभान्स बुकिङको भिडियोहरूमा आज कस्तो छ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। गौँथलीको धमाका कस्तो छ काठमाडौँमा हेरौँ है। सबैभन्दा पहिला काठमाडौँतिर कस्तो छ, बवाल हुनुपर्छ। हेर्नु त, ए आमा रातो, आज मङ्गलबार हो, तगडा धमाका हुन्छ, तगडा, अलिअलि होइन तगडा, डेन्जर हुन्छ आज मङ्गलबार। ल हेर्नुहोस्, हाउसफुल हाउसफुल छ, हाउसफुल। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, तगडा। ल हेर्नुहोस् धमाका। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, बब्बाल हुन्छ, बब्बाल। ल हेर्नु त बब्बाल, अलिअलि होइन यो त बब्बाल हो, महाबबाल, महाबबाल। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, डेन्जर धासु धमाका हुन्छ, डेन्जर धासु धमाका। हेर्नु त काठमाडौँमा, बुटोलतिर हेरौँ त, बुटोलतिर कस्तो छ, धासु हुनुपर्छ, धासु बुटोलमा पनि है। ल हेर्नुहोस् बुटोल भाटभटेनीमा ए छ छ स्पाइडरम्यानसँग टक्करले छ यार। ल हेर्नु त फिल्मले होइन 20-25 करोड ढुक्कै कमाउँछ के, अझै सर्लक्कै छ यो साउन महिना होइन, उस्तै पऱ्यो भन्न सकिनँ, 30-35 हुन पनि सक्छ, भन्न सकिनँ 50 नै हुन सक्छ, के छ र ग्यारेन्टी होइन। जस धमाका मचाएको छ फिल्मले, बबाल गरेको छ कि। ल हेर्नुहोस्, जस धेरै फिल्महरूको रेकर्ड तोड्यो होइन, अब जिरियन टपको तोड्यो, आबाट आमाको तोड्यो होइन, धेरै फिल्महरूको रेकर्ड तोड्यो। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बबाल हुन्छ बबाल। ल हेर्नुहोस्, कडा निस्कियो कि फिल्म, एकदम कडा होइन, कडा निस्कियो फिल्म, कडा डेन्जर, कडा धासु कडा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्ता मोड। ल हेर्नुहोस्, धासु धमाका हुन्छ, धासु धमाका। दमौली, दमौलीमा देखाएन है, अर्को ठाउँतिर हेरौँ होइन। ल हेर्नुहोस् त इटहरीतिर कस्तो छ हेरौँ। इटहरीतिर, इटहरीमा पनि चारवटा छ है। बब्लु बवन्डर हुन्छ, बब्लु बवन्डर। ए आमा डेन्जर हान्छ आज पनि, बिहान बिहान यत्तिको छ, सोच्नुहोस् यार दिउँसो कस्तो होला हैन। बब्लु बबन्डर, वीरगञ्ज, वीरगञ्ज। ल हेर्नुहोस्, पोखरा। ल हेर्नुहोस्, बाफ्रे धमाका हो यार, पटाका हो यार। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। बवाल गरेको छ। आज पनि फिल्मले लगभग लगभग मैले भनिहालेँ होइन, 60-70 लाखको कलेक्सन गर्छ। आज बेलुकासम्म 15 करोडको कलेक्सनलाई पार गर्नेछ फिल्मले, यसमा चाहिँ कुनै दुईमत छैन। तपाईँहरूले पनि चलचित्र गौँथलीलाई हलमा गएर हेर्नु भने कस्तो लाग्यो त? बवाल लाग्यो लागेन कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।